Slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast.
New episode again. हजुर सबैलाई स्वागत छ। सो आजको मेरो ब्लग चाहिँ म यहाँ केनब्रिज ग्यारेजबाट बनाउँदैछु। अनि आज चाहिँ म तपाईँहरूसँग मेरो नयाँ फ्रेन्डलाई पनि इन्ट्रोड्युस गराउँछु। Is my friend Shubham, Punjabi guy, really good guy. So Shubham wanna say something to you guys, my viewers. होइन Shubham, you wanna say something to my people?
Sat Sri ਅਕਾਲ ਜੀ ਸਾਰਿਆਂ ਨੂੰ। ਆਹ ਆਪਣਾ ਗਾਇਨ ਭਾਈ, ਵੱਡਾ ਭਾਈ ਆਪਣਾ ਬਾਈ, ਸਬਸਕ੍ਰਾਈਬ ਕਰਨਾ ਆਪਣਾ। ਵਧੀਆ ਟਰੱਕ ਚਲਾਉਂਦਾ ਮੁੰਡਾ, ਕਿੰਨਾ ਟਾਈਮ ਹੋ ਗਿਆ ਟਰੱਕ ਚਲਾਉਂਦੇ ਨੂੰ ਮੁੰਡੇ ਨੂੰ। ਤੇ ਸਬਸਕ੍ਰਾਈਬ ਕਰੋ ਤੇ ਰੋਜ਼ ਰੋਜ਼ ਵਲੌਗ ਦੇਖਣ ਲਈ ਘੰਟੀ ਵਾਲਾ ਬਟਨ ਜ਼ਰੂਰ ਦਬਾਇਓ। ਤੇ ਬਸ ਧੰਨਵਾਦ ਜੀ ਸਾਰਿਆਂ ਨੂੰ, ਸਤਿ ਸ੍ਰੀ ਅਕਾਲ।
ठीक है, thank you भाइ। Shubham भाइ, he is a so good guy, he is so humble, he's a good guy, good heart. He helped us a lot today. He even bought a coffee for us. This guy is awesome. So we're working in the same company, good company. So now we are here to fix the truck. म तपाईँहरूलाई यहाँबाट हिँडेपछि बाटोको ब्लग, बोर्डरको कुराहरू सबै तपाईँहरूलाई देखाउनेछु। Even I am going to the Renton, Washington. हजुरहरू welcome back again to my vlog. Keep watching. Shubham भाइ।
Thank you.
So म अहिले चाहिँ सार्नी आइपुगेको छु। बिहान ग्यारेजबाट गाडी बनाएर हिँडे पछाडि सार्नी आइपुगेँ। सो यहाँनिर चाहिँ हामी विशेष गरेर एस निकाल्छौँ पेट्रोपास ट्रक स्टपबाट। हामी बिबिडीको कस्टमर हुनाको कारणले चाहिँ फ्री हुन्छ है। सो त्यो कारण यिनीहरू सबै चाहिँ लिएर आउँदैछ। सो यो तेल हाल्ने, सिसाहरू सफा गर्ने इत्यादि यहाँनिर हुन्छ। सो हेलो, सो युएसमा चाहिँ लब्स्टर भने यहाँ चाहिँ पेट्रोपास क्यानाडामा चाहिँ यहाँ यत्रो ठुलो गाडी, वा तेल ल्याएर हाल्दै रहेछ, खनाउँदै रहेछ। सानो गाडीको पनि तेल हाल्ने जग्गा रहेछ यहाँ चाहिँ। सो यहाँ अब मैले चाहिँ पेपरहरू बोर्डरको लागि निकालेर प्लस एउटा लाइट पनि किन्नु छ मेरो चाहिँ, एबिएस लाइट। सो एबिएस लाइट चाहिँ यहाँनिर पाउँछ। लाइटको सेक्सन यहाँ रहेछ। एबिएस लाइट देखिनँ मैले यहाँनिर। यता पार्ट्सहरूमा हुन्छ नि त, त्यही कारणले यता पनि हेरौँ। एबिएस लाइट हुन्छ, ल छैन। सो एबिएस लाइट भेटिनँ मैले यहाँ, अब पेपरको लागि जान्छु। सो फाइनली मैले चाहिँ पेपर पाएँ। यो मेनिफेस्टो हो। यहाँ चाहिँ नामहरू अनि आफ्नो इन्फर्मेसन दिएको हुन्छ बोर्डरमा। अनि यो बोर्डर सेक्युरिटीले चाहिँ यो हेरेर चाहिँ हामीलाई बोर्डरबाट छिर्नु दिन्छ, पासपोर्ट प्लस है। सो एकदमै पङ्गा हुन्छ कोही बेला बोर्डरमा चाहिँ, but we need to be so careful होइन, धेरै केयरफुल भएर चाहिँ जानुपर्छ।
सो एनिवे, मैले अहिले चाहिँ क्लिन गरिसकेँ। So I'm going back to the truck now and moving towards the border. So आज चाहिँ मेरो गाडी बनाएको चाहिँ अगाडि टायर अनि यो रिङ नयाँ लगाएको छ टायरको, यो नटहरू। अनि यसमा चाहिँ एलाइनमेन्ट गरेको थियो क्या, एलाइनमेन्ट आउट भएर एलाइनमेन्ट गरेको थियो। अनि दुईपट्टिको टायर लगाएको नयाँ आज है। सो एकदमै एलाइनमेन्ट आउट भएको थियो गाडीको, अनि त्यो भएर गाडीको स्टेरिङ एकदम हल्लिने ओर्ने भइरहेको थियो, त्यही कारणले बनाएको। सो सबै स्प्रिङ पनि भाँचेको रहेछ, स्प्रिङ पनि बनाइयो, फेरियो। लगभग 12-13 हजार कम्पनीको खर्च भयो आज। सो यस्तै छ, के गर्नु, गाडी हो, बिग्रिन्छ, खर्च हुन्छ है, त्यस्तै छ। वा, किङ बर्गरको पो रहेछ त फास्टफुड। हामी चाहिँ अहिले साउथ डाकोटा आइपुग्यौँ। साउथ डाकोटाको स्केल अब यहाँबाट उता चाहिँ यो चाहिँ welcome centre जस्तो नि, प्लस साउथ डाकोटाको फर्स्ट स्केल पर्छ। र म चाहिँ यो स्केलमा आइपुगेँ है। त्यहाँ उपर बोर्ड पनि दिएको छ। यो स्केल चाहिँ एकदमै खतरा पनि छ है। यहाँ चाहिँ लास्टै स्ट्रिक्टली चेक गर्छ। अनि दुई तिनवटा गाडी अघि तानिसकेको रहेछ चेकको लागि। अनि युएसमा चाहिँ विशेष गरेर अहिले स्केलहरूमा चाहिँ डर के छ भन्दा डकुमेन्ट चेक पनि चलिरहेको छ, प्लस तपाईँको इङ्ग्लिस टेस्टहरू इत्यादि है चलिरहेको छ अहिले। त्यो भएर स्टप गर्यो, के भन्छ थाहा छैन। वेट चाहिँ मेरो 67,980 छ, फुल ट्रक है। थाहा छैन अब के भन्छ, स्टप गर्न लगाइरहेछ। रिटर्न टु इन्टरस्टेट भनेपछि we are free to go. हामीलाई बाटोमा अब कन्टिन्यू गर भनेको यो चाहिँ है। साउथ डाकोटाको बोर्ड आयो, welcome to South Dakota, great place, great place है, बोर्डमा लेखेको छ साथी हो। हामी चाहिँ बाटोमा अब पस्यौँ इन्टरस्टेटमा, इन्डिकेटर दिने, उताबाट डाइरेक्ट आएको गाडीलाई म पस्दैछु है भनेर पस्ने है। सो हामी विशेष क्यानेडियन ड्राइभरलाई त्यति डर छैन, हाम्रो लागि पनि एप्लाई गर्न सक्छ। यो अब अहिले आइआरसिसी भन्ने के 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 छ, यिनीहरूले हामीलाई चाहिँ दखलन्दाजी गर्दैन जस्तो लाग्छ होइन, मेरो आफ्नो भनाइ हो। तर मलाई एक्ज्याक्टली के हो कानुन भन्ने चाहिँ थाहा छैन। तर गाडीको सवालमा चाहिँ म एकदम राम्रो प्रिटिभहरू गरेर हिँड्छु, डकुमेन्टहरू चेक गरेर एकदमै, त्यो कारणले मलाई त्यस्तो खासै डर लाग्दैन। सो तपाईँहरू चाहिँ केयरलेसली नहिँड्नु होला। तपाईँ यदि स्केलमा फस्न चाहनुहुन्न, तपाईँ टिकट खान चाहनुहुन्न भने चाहिँ तपाईँले आफ्नो प्रिटिप, आफ्नो डकुमेन्ट चेकहरू, लोडहरू मिलाउनु पर्ने हुन्छ। टेन्डम वाइज एकदम राम्रो मिलाएर हिँड्नु होला भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि of course that is a ड्राइभरको जब हो नि त त्यो चाहिँ होइन। So we need to do our job properly, त्यो भन्न चाहन्छु।
Please reduce. Please reduce speed. Please reduce speed.
समरमा चाहिँ कन्स्ट्रक्सनै कन्स्ट्रक्सन हुन्छ एक्चुली है।
Please reduce.
Finally हामी साउथ डाकोटामै छौँ, तर अब रेस्ट एरियामा ब्रेक लिने टाइम भयो र हामी यो साउथ डाकोटाको खोलाको छेउको पार्किङ लटमा छौँ। अहिले आइपुग्यौँ रेस्ट एरियामा। अब यहाँ खानाहरू खाने ब्रेक 30 मिनटको, अनि ट्रक ड्राइभरले 30 मिनटको ब्रेक चाहिँ अनिवार्य लिनुपर्छ है। सो त्यो कारणले हामी यहाँ आइपुग्यौँ। अब भने हाम्रो खाना खाने कार्यक्रम हुन्छ यहाँ।
ठुलो रेस्ट एरिया छ, सट्ट मिलेको। स्टेट ट्रुपर अरे, यहीँ राखिदिउँ, ठ्याक्कसँग पार्किङ पनि पाइयो होइन। अब चाहिँ ब्रेकमा हाल्ने लगभग हाम्रो चाहिँ यसरी अब ड्राइभरले कति कुदाउँछ के कुदाउँछ भन्ने कुरा यहाँ रेकर्डेड हुन्छ। लगबुकमा जाने, अफ ड्युटी हाल्ने, ब्रेक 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 हाल्ने यसरी, अनि अफ ड्युटी अब 30 मिनटको लागि। अब ब्रेक टाइममा चाहिँ लन्च गर्दैछौँ, माछा मासु मजाले टमाटरसँग बनाएको है, खाँदैछौँ। सो आफ्टर ब्रेक फेरि सी यू तपाईँहरूलाई। सो यहाँ चाहिँ स्टोरीहरू रहेछ यो रेस्ट एरियामा चाहिँ, यहाँको एन्सेस्टर्सहरूको रहेछ। वा, यो पुरानो कुराहरू हेर्नु नि कति मजाले राखेको है यहाँनिर, कसले बनाएको, कहाँ उत्पन्न भएको भन्ने कुराहरू। यी पुरानो जमानामा दाउरा यसरी पकाएर खान्थ्यो चियाहरू भन्ने होइन। अनि यहाँनिर यो रेस्ट एरियामा उनीहरूको स्टोरीहरू सबै कुरा रहेछ यहाँनिर। 1743देखिको माथि 1889सम्मको स्टोरीहरू रहेछ फ्रम एक्सप्लोरेसन है, साउथ डाकोटाको बारेमा कस्तो थियो, के थियो, कसरी डेभलप भयो भन्ने, ट्रेनहरूको बारेमा, खेती किसान सहरको बारेमा, टुरिज्मको बारेमा यहाँ पनि रहेछ मजाले बनाएको। Lewis and Clark Trail journey through South Dakota. अनि यहाँ एनिमलहरूको बारेमा पनि रहेछ, स्यालहरू, खरायो, ऱ्याकुन्सहरू होइन। यहाँनिर हेर्नु भने क्या दामी लगाएर रहेछ है। यहाँको म्यापहरू हेर्नु, त्यो यहाँ जरायो है, क्या दामी हेर्नु, यहाँ सजाएर मजाले है। रेस्ट एरिया नै कति दामी बनाएको यहाँ। आमा, यो भुत्ला हेर्नु नि, यो भालुको होला सायद, किन के को है। यहाँको स्टोरीहरू चाहिँ एकदम यो टुरिज्म स्पट रहेछ। रेस्ट एरियामा पनि साउथ डाकोटामा चाहिँ यति मजाले एक्सप्लेनेसन गरेर राखिदिएको है यहाँको बारेमा। यहाँभित्र एनिमल छ कि छैन, छैन रहेछ। तर यो टेन्ट हेर्नुहोस् कति मजाले है बनाएर राखेको, यहाँको एमेरिन्डियनहरूको बारेमा मजाले बनाएर राखेको रहेछ। सो एकदम राम्रो लाग्यो मलाई त, खुसी लाग्यो यो रेस्ट एरियामा हेर्नु नि, सानो सानो कुराहरूलाई कति मजाले डेभलप गरेर thank you राखेको छ मान्छेहरूले है। सो यस्तो रेस्ट एरिया युएसतिर चाहिँ एकदमै डेभलप गरेर उनीहरूको पुरानो कुराहरूलाई प्रिजर्भ गरेर कति मजाले राखेको हुन्छ है। तर क्यानाडामा चाहिँ विशेष गरेर यस्तो कुराहरू देख्न पाइँदैन, म्युजियमहरूमा मात्रै देख्छ। यहाँ त रेस्ट एरिया नै म्युजियम बनाइन्छ, कति अचम्मको कुरा है। मान्छेहरूले कस्तो डेभलप गरेको रेस्ट एरियाहरू, कति भिड छ हेर्नुहोस् न यहाँ फेरि यो एरिया कति भिड छ है। सो ट्रकहरू पनि आएर पार्क गर्न मिल्छ, बस्न मिल्छ ओभरनाइट पनि होइन। यहाँ अब मैले ब्रेक लिएँ यहाँनिर होइन। अब यस्तो मजाको ठाउँहरू छ। सो तपाईँहरू, हामी चाहिँ यसरी एक्सप्लोर गर्दै हिँड्छौँ, ट्रक ड्राइभरको लाइफमा चाहिँ एक्सप्लोर गर्छौँ, तर अब हाइवेको छेउमा पर्ने ठाउँमा चाहिँ मात्रै। ल हजुर, यो रमाइलो ब्रेक पछाडि हामी यहाँबाट बाटो लाग्यौँ र 30 मिनट ब्रेक चाहिँ ट्रक ड्राइभरको लागि अनिवार्य छ। छैन भने चाहिँ अब डिओटीहरूले चेक गर्दा ओर्दा, पुलिसहरूले चेक गर्दा भेटायो भने चाहिँ फाइन गर्छ हामीलाई दह्रो। सो यो रेस्ट एरिया चाहिँ एकदमै राम्रो रहेछ, हिस्टोरिकल रहेछ, म्युजियम जस्तै। मैले तपाईँहरूलाई भिडियोमा देखाउने कोसिस गरेको छु। हामी फेरि हाम्रो यात्रा कन्टिन्यू वासिङटनतर्फ कन्टिन्यू छ है हजुरहरू। ल हेर्नुहोस् है, रमाइलो ठाउँ च्याम्बरलेन।
साउथ डाकोटामा हामी आइपुग्यौँ। यो ओह्रालो बाटो हेर्नुहोस्, यो समुद्रको छेउमा, समुद्र भन्दा नि यो त पोखरी हो, एकदमै रमाइलो छ। मेरो सेकेन्ड डे सुरु भयो हजुरहरू, अनि सेकेन्ड डेमा छु म चाहिँ अहिले। सेकेन्ड डेमा यो बिहान डाँडा काँडाको बाटो कुदिरहेको छु हजुरहरू है। यस्तै छ बिहानै है, एकदमै बाटो चाहिँ टर्निङै टर्निङ छ यहाँ चाहिँ हजुरहरू। यसमा चाहिँ अब एकदम स्पिड कुद्नु नै हुँदैन, ओह्रालो बाटो छ, एकदम सम्हालेर हिँड्नुपर्छ। एकदमै चखिलो घाम लागेछ, तपाईँले देख्नुहुन्छ तल समुद्रहरू छ होइन, यसरी डाँडा काँडा छ। र यो चाहिँ भिन्टेज ब्रिज है। यो ड्याम चाहिँ वानापम ड्याम जाने बाटो रहेछ यो चाहिँ। हामी चाहिँ वासिङटन सेटलतिर जाँदैछौँ यतिखेर। सो हामी I-90मा छौँ बाटोमा। यो भिन्टेज ब्रिज कन्स्ट्रक्सनमा भएको पनि निकै भयो, 2 वर्षै हुन लागिसक्यो, अहिलेसम्म सकेको छैन। घरि एकतिर बाटो बन्द, घरि अर्कोतिर बाटो बन्द, त्यस्तै छ है। विन्टरमा हिउँले बाटो बन्द, समरमा कन्स्ट्रक्सनले बाटो बन्द, बाटो पनि बनाएर कहिल्यै नसक्ने रहेछ। जाँदैछौँ हामी बाटोमा, हामी भिन्टेज ब्रिज छेउमा आइपुग्यौँ। हेर्नुहोस् न लेन यहाँ कति चाहिँ बन्द छ। आमामामामा, 2 वर्षै हुन लाग्यो यहाँ रिपेयर गर्न थालेको, अझै बनिसकेको छैन। कति टाइट लेन छ फेरि यहाँ। पुल बनाइरहेको छ बिचमा है यसरी। अब यो चाहिँ एउटा मेन हाइवे हो, I-90 Washington आउन, उता पूर्वदेखि पश्चिम आउने, अर्को 94 पनि छ, तर ज्यादा जस्तो अब यही बाटो हिँडिन्छ हामी। पारी गाउँ हेर्नुहोस् न कति राम्रो देखेको छ पारी गाउँ। अब चाहिँ यहाँबाट डरलाग्दो उकालो छ। लोड गाडी with the 40 ton, 40 ton load, 20 ton load, 40,000 LB, pound पनि भन्छ, हामी चाहिँ एलबिस भन्छौँ। त्यति लोड छ गाडीमा। र हामी भरे बेलुका पुग्छौँ, बेलुका 2-3 बजीतिर पुग्छौँ यता वासिङटन टाइम, पेसिफिक टाइम चाहिँ त्यतिखेर पुग्छौँ हामी है हजुरहरू। फाइनली हामी चाहिँ लोड डेलिभरी गर्ने जग्गामा आइपुग्यौँ। यो आउटिङ वासिङटन आइपुग्यौँ है। कम्पनी चाहिँ यस्तै छ हजुरहरू। अफिस आए जस्तो छ अब। Thank you so much मेरो ब्लगहरू हेर्नुभएको लागि। सो किप वाचिङ है। तपाईँहरूलाई मेरो ब्लग मन पर्दैछ भने सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। र म नयाँ नयाँ ठाउँको गएको ब्लगहरू हमेसा तपाईँहरूको लागि ल्याउने छु। र thank you so much है। तपाईँहरूले सेयर, सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है त। धन्यवाद।